अर्थमन्त्री विष्णु पौडेल भारत प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको फागुन पहिलो साता हुने भारत भ्रमणको तयारी स्वरूप अर्थमन्त्री पौडेल आज भारत भ्रमणका लागि जानुभएको हो। भारतमा रहँदा अर्थमन्त्री पौडेलले भारतीय सहयोगमा सञ्चालित विकास आयोजनाहरूको निरन्तरता र पुनर्निर्माणमा भारतको सहयोगको विषयमा हुने परामर्श बैठकहरूमा सहभागी हुनुहुनेछ। भारत प्रस्थान गर्नुअघि त्रिभुवन विमानस्थलमा अर्थमन्त्री पौडेलले प्रधानमन्त्रीको भारत भ्रमणले दुई मुलुक बीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने बताउनुभयो। अर्थमन्त्री पौडेलले पुनर्निर्माणमा भारतीय सहयोगलाई निरन्तरता र सहयोगको विषयमा पनि छलफल हुने बताउनुभयो।
खास गरी विकास र आर्थिक विषयहरूमा केन्द्रित भएर छलफल गर्ने उद्देश्यका साथमा म यति बेला भारत भ्रमणको तयारीमा छु, भारत भ्रमणतर्फ लाग्दैछु र यस क्रममा भारतीय विदेश मन्त्री महामहिम सुषमा स्वराज र अर्थमन्त्री महामहिम अरुण जेटलीसँग द्विपक्षीय बातचितहरू हुनेछन् र यो बातचितमा हामीहरू विगतमा त्यो पुनर्निर्माणका लागि, भूकम्प पश्चात पुनर्निर्माणका लागि भारतीय सरकारको तर्फबाट सहयोगको जुन प्रतिबद्धता भएको छ त्यो सहयोगलाई सदुपयोग गर्ने सम्बन्धमा केन्द्रित भएर छलफल गर्नेछौँ। त्यसै गरी भारतीय सहयोगमा सञ्चालन भएका विकास आयोजनाहरूको बारेमा पनि हामी समीक्षा गर्नेछौँ र सहमति भएका विकास आयोजनाहरूको कार्यान्वयनलाई तीव्रता दिनका लागि पनि हामीहरूले छलफल गर्नेछौँ।
भारतमा रहँदा अर्थमन्त्री पौडेलले भारतीय विदेश मन्त्री सुषमा स्वराज र समकक्षी अर्थमन्त्री अरुण जेटलीसँग भेट गर्नुहुनेछ। उहाँहरूसँगको भेटमा दुई मुलुक बीचको समृद्धि र विकासको लागि छलफल हुने अर्थमन्त्री पौडेलले बताउनुभयो।
विगतमा के भयो के भएन तपाईँ हाम्रो सामनेमा जगजाहेर छ, तर हामी यो चाहन्छौँ कि दुई देशका बीचको सम्बन्ध प्रगाढ हुनुपर्दछ, घनिष्ठ हुनुपर्दछ, जीवन्त हुनुपर्दछ, पारस्परिक लाभ र सहयोगमा आधारित हुनुपर्दछ र आजको युगको माग अनुरूप हुनुपर्दछ भन्ने मान्यतामा छौँ र त्यस अनुरूप नै भविष्यलाई केन्द्र भागमा राखेर, भविष्य ताकेर दुई देशका बीचको सम्बन्धलाई नयाँ उचाइमा उठाउन सकिन्छ, उठाउनु पर्दछ भन्ने आत्मविश्वासको साथ हामी प्रस्तुत हुँदैछौँ।
भारत भ्रमणका क्रममा अर्थमन्त्री पौडेलले फागुन 7 मा हुने भनिएको प्रधानमन्त्री ओलीको भारत भ्रमणको कार्यक्रम तय गर्ने सन्दर्भमा छलफल गर्नुहुनेछ।